तरिकाले मजाको खेतीपाती हुँदो रहेछ है यो ठाउँमा। एउटा भिलेज जस्तै छ, राम्रो छ। तर यहीँबाट ल्याउनु होला है?
यतैको
हो, अर्ग्यानिकै होला।
अँ।
वाउ, कस्तो दामी भ्यू यार guys. Hello guys, welcome to my new vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। त गाइज, आज एकदम खुसी लागेको छ कि आज यहाँ काठमाडौँको छेउछाउमा पनि मजाको खेतीपाती हुँदो रहेछ। यो अब रायो साग यताउति धेरै प्रकारको खेतीपाती हुँदो रहेछ है। तर मैले यहाँ फर्स्ट टाइम थाहा पाएको। अनि त्यसपछि हामी अब आज जाँदैछौँ त्यो खेतीपातीहरू कस्तो तरिकाले हुँदो रहेछ यो ठाउँमा, अनि कस्तो रहेछ त्यहाँको प्यालेसहरू सबै हेर्नेछौँ गाइज। अनि अवलोकन जस्तै हो कि हामी आज घुम्न जाँदैछौँ, मजाले हेर्ने हो खेतीपाती कस्तो के के को खेतीपाती हुँदो रहेछ यो ठाउँमा। र गाइज, आज म यहाँबाट निस्किँदैछु है। वाउ, हामी यहाँ निस्किसकेका छौँ है गाइज। हेर्नुहोस् कस्तो दामी भ्यूहरू देखिन्छ है यो ठाउँबाट, बवाल भ्यू देखिनेछ। हेर्न सक्नुहुन्छ, यहाँबाट हामी निस्किँदैछौँ। यहाँबाट आउँदाखेरि हामीले बवाल भ्यू देख्नेछौँ। हेर्नुहोस् त कस्तो मजाले बाटो सरसर्ती रहेछ, रमाइलो यहाँको मान्छेहरू एकदमै पिसफुल क्या। Wow, so beautiful. Wow, कस्तो दामी भ्यू है यहाँबाट हेर्नुहोस् त, कस्तो दामी भ्यू देखिरहेछ। त गाइज, अब हामी केही बेरपछि पुगिनेछौँ। यहाँ त यस्तो बादल लागेको छ, पहाड, कस्तो रमाइलो छ भ्यू है यो ठाउँमा। त गाइज, हामी आइपुग्ने लागिसक्यो है।
गाइज, हामी आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यो मूलपानी है। मूलपानीमा यस्तो तरिकाले मजाको खेतीपाती हुँदो रहेछ है यो ठाउँमा। एउटा भिलेज जस्तै छ, राम्रो छ। तर यहाँ खेतीपाती मजाले गरिन्छ क्या। यहाँ हेर्नुहोस्, राइस साग रोपेको छ। यहाँ अर्को कुरिलोहरू पनि छ है। हेर्नुहोस् है, कुरिलो यस्तो त्यो छ। यहाँ यस्तो दामी तरिकाले खेतीपाती गर्दो रहेछ है। मूलपानीमा पनि बवाल खेती हुँदो रहेछ भने मलाई थाहै थिएन काठमाडौँमा पनि खेतीपाती हुँदो रहेछ। तर आज यसो थाहा पाएर त्यसपछि हामी यहाँ खेतीपाती कस्तो हुँदो रहेछ भनेर यो ठाउँमा आएको है घुमघाम गर्नको लागि। मूलपानीमा पनि मजाको खेतीपाती हुँदो रहेछ भनेर। हेर्नुहोस्, मूलपानीमा यस्तो बाटो त मजाको बाटो पनि रहेछ। साइडमा यस्तो खेतीपाती गर्ने ठाउँ पनि मजाले बवाल बनाएको रहेछ। मजाले खेतीपाती हुँदो रहेछ यहाँ ठाउँमा। गाइज, आज हामी यही खेतीपाती कस्तो तरिकाले गर्दो रहेछ भनेर खास हामी आज यता हेर्न आएको है। यहाँ मूलपानीमा पनि खेतीपाती हुँदो रहेछ भने थाहा थिएन क्या। यस्तो मजाले बोट बिरुवाहरू लाउँदो रहेछ भने नभए यता चारैतिर घरै घर हुन्थ्यो क्या, यता चारैतिर घरै घर हुन्थ्यो। त्यही भएर आज यसो हेर्न आउँ भनेर कस्तो तरिकाको खेतीपाती हुँदो रहेछ, यहाँ कस्तो तरिकाले खेतीपाती गर्दो रहेछ भनेर हामी हेर्न आएको है। हेर्न सक्नुहुन्छ यहाँ यस्तो मजाले सानोतिनो एउटा घर बनाएको रहेछ क्या। यहाँ घरमा बस्नुपर्छ, नभए त यहाँ कतिले यहाँ बाँदर आउँछ अनि बँदेलहरू पनि आउँछ है। यो तिनीहरूले सबै बोट बिरुवाहरू खाइदिन्छ क्या, यहाँ लगाएको सागहरू अनि यिनीहरू सबै खाइदिन्छ क्या। त्यही भएर यस्तो मजाले टढेलोहरू पनि बनाएर राखेको हुन्छ है। अनि खेतीपाती गर्दो रहेछ। गरेको थाहा हेरेको थिएँ, तर यहाँ चाहिँ काठमाडौँमा पनि खेतीपाती कस्तो तरिकाले गर्दो रहेछ, पहाडमा कस्तो तरिकाले खेतीपाती हुँदो रहेछ भनेर आज हामी आएर एक्सपिरियन्स गरेँ है। दामी तरिकाले गर्दो रहेछ यहाँ, यस्तो मजाले हाम्रो तराईको जस्तै नै मजाले खेतीपाती लाउँदो रहेछ क्या। यहाँ तर हुसेले बढी खाँदो रहेछ क्या, हुसेले खाँदो रहेछ। मल खाद यो जम्मै सबै त्यो प्रायः के हुन्छ भने यहाँ अर्ग्यानिक मल हुन्छ क्या। यहाँ यस्तो गोबर मलबाट यस्तो बनाउ त्यो खेतीपातीमा हाल्दो रहेछ क्या, बाहिरको मलहरू हाल्दैन है यहाँ। आज हामी यति हेर्नको लागि यहाँ खास आएको थियौँ मूलपानीमा, र मजाले खेतीपाती हुँदो रहेछ भनेर थाहा पाएँ, एकदम बवाल तरिकाले है। तर यहाँको सागहरूमा एकदम स्वादहरू पनि एकदम मिठो हुन्छ क्या, किनभने अर्ग्यानिक हुन्छ। र हस् त गाइज, आज हामी यही त्यो हेर्न आएको थिएँ, तर राम्रो रहेछ, मजाले तरकारी खेतीपातीहरू गर्दो रहेछ भनेर थाहा पाएँ। हस् त गाइज, आज हामी यहाँबाट यति नै। अब मूलपानीबाट खेतीपातीबाट ल्याएको सागहरू यहाँ बेच्दो रहेछ, त्यही साग किनेर अब आज लानु पऱ्यो है खानाको लागि। अब त हामी साग किन्न जाँदैछ है।
बारी है साग किन्नको लागि। कसरी छ हौ आन्टी यो? हजुर, 50 रुपियाँ। एक मुठा दिन्न त। अनि टमाटर? 70 रुपियाँ किलो हो। आधा किलो टमाटर पनि हालिदिनु न। त्यो रातो रातो छान्न। गाइज, हामी यहाँ तरकारी किन्दैछौँ। यहाँ अर्ग्यानिक, यहीँबाट ल्याउनु होला है? हो, अर्ग्यानिकै होला। यहाँको अब आज साग लाउँदैछ है खानको लागि, एकदम मिठो हुन्छ यहाँको। त्यही भएर हामी यहाँ किन्न आइसकेका छौँ। गाइज, हामी अर्ग्यानिक साग र अनि टमाटर किनेर अब हामी फर्किँदैछौँ। साग र फर्सी मुन्टा किनेर हामी फर्किँदैछौँ रुमतिर। त गाइज, अब हामी घुमघाम गरेर आइसक्यौँ मूलपानीमा। एकदम बवाल रहेछ, खेतीपातीहरू दामी लाग्यो। अनि हामीले साग पनि किनेर ल्यायो, टमाटर पनि किनेर ल्यायो त्यो ठाउँबाट। र गाइज, हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त गाइज, आजलाई बाई बाई।